नमस्कार साथीहरू सबैलाई, फेरि यो नयाँ ब्रान्ड न्यू एपिसोड गोर्खा करी छ आज। गोर्खा करीको रेसिपीमा सबैलाई स्वागत गर्न चाहन्छु। यहाँनिर सिँगै चाहिँ यहाँ के भन्छ पोर्क छ, अनि उता एकजना गुरुजी हुनुहुन्छ, यहाँ एकदम दिग्गज गुरुजी पनि हुनुहुन्छ यतापट्टि हाम्रो लक्ष्मीप्रसाद कोइराला।
हेलो हेलो, धन्यवाद।
स्वागत छ दाइ तपाईँलाई। आज गोर्खा करी विशेष भन्छ, के छ यो गोर्खा करीको विशेष चाहिँ?
गोर्खा करी विशेष भनेको यो हाम्रो एसिया, स्पेसली साउथ एसियामा चाहिँ प्रचलित एक किसिमको स्पाइसी फुड हो।
ओहो,
यो चाहिँ कस्तो भने अब एकदम धेरै हाम्रो नेपालमा खुर्सानी भन्छ नि, विदेशमा चाहिँ चिल्ली भनेर चिनिन्छ भने नेपालमा खुर्सानी धेरै हालेर एकदमै हट हट टाइपको बनाइन्छ।
अँ हो।
त्यसको प्रिपेरेसनको लागि हामीहरू यहाँ जुटेका छौँ।
आजको रेसिपीमा के के छ त हाम्रो?
आजको रेसिपीमा हाम्रो यो श्रिम्प भन्छ यसलाई, नेपालतिर झिँगे माछा भन्छ।
अँ श्रिम्प।
यो चाहिँ खानाको लागि स्वास्थ्यवर्धक र एकदम तागतिलो चिज हो यो। भनेपछि अर्को हाम्रो उता चिकन छ, अलरेडी हाम्रो साथीहरू उतातिर हुनुहुन्छ, उहाँले चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ भने हाम्रो पापडको लागि उहाँ चाहिँ खटिनु भएको छ, पकाउँदै हुनुहुन्छ हाम्रो दाइ।
धन्यवाद तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि।
धन्यवाद भाइ।
पक्कै पनि उहाँ तल बिहारी टाइपले टोपी लगाएर चाहिँ नि पकाउँदै हुनुहुन्छ। म उतै गएर भन्नु पऱ्यो। दाइ कुकिङ कस्तो चल्दैछ त?
उता अब
ल
ठिक छ। खाना परिकार हाम्रो नेपाली गाउँको एकदमै मसलाहरू सुनिएन त्यति बज्यो,
त्यति बजे सुनिएन।
त्यति बज्यो।
एनिवे तपाईँ पापड बनाउँदै हुनुहुन्छ, पापडको दिग्गज कुक हुनुहुन्छ।
ल ठिक छ। उता
ल धन्यवाद। यता हाम्रो हलदार साहब हुनुहुन्छ। दाइ नमस्कार।
पकाउने मसलाहरू छैन,
यति मिठो मिठो मसला ए हो। अब गोर्खा परी आज निकै तकडा बनेको छ। ल दाइ बन्नेवाला चाहिँ छ, लगभग तयारी हुँदैछ।
बन्नेवाला छ
ल ल धन्यवाद दाइ। है त, है हस् हस् है त ल।
अहिले फेरि है।